Channel.com. दर्शकहरू, यहाँलाई हार्दिक हार्दिक नमस्कार। कार्यक्रम कर्मयोगीको साथ उपस्थित भएको छु म दीपक। अहिले म the highland art गोकर्णमा आइपुगेको छु। यो ठाउँबाट विश्वभरि ढाकाका अत्यन्त राम्रा प्रडक्टहरू यहाँबाट विश्व बजारमा पुग्ने गर्दछन्। आज हाम्रो देश नेपालले आफ्नो परिचय के दिन्छ विश्वमा, अथवा हाम्रो देश नेपालको परिचय के होला त भन्दा ढाका पनि एउटा महत्त्वपूर्ण परिचय हो। कुनै पनि देश धनी बन्छ भने त्यो देशले आफ्नो देशमा उत्पादन भएका चिजहरू देशभन्दा बाहिर पठाउन सक्नुपर्छ, बिक्री गर्न सक्नुपर्छ, अनि मात्र त्यो देश साँच्चै नै स्वावलम्बी बन्न सक्छ, त्यो देश समृद्ध बन्न सक्छ। आज एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, the highland आर्टका प्रोपाइटर। साँच्चै नै आफ्नै देश नेपाली माटोमा के उत्पादन हुन्छ र हामीले विश्व बजारमा के बेच्न सक्छौँ भनेर सोच्ने अनुसन्धान गर्दा ढाका वेद कल्पना योङ्हाङ मेरो समीपमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार।
कस्तो हुनुहुन्छ दिदी?
ठिकै छु, सन्चै छु दीपक भाइ।
तपाईँको यो सबै धेरै प्रशंसा पत्रहरूले कोठा भरिएको रहेछ होइन? सबैले तपाईँले गर्नुभएको कामको वाहवाही गरेका रहेछन्, देखिहाल्यो यो सबै प्रशंसा पत्रहरू। यी धेरै चिजहरू कति यहाँ थन्काएर राख्नु भएको रहेछ ठाउँ नभएर होइन?
हो।
केही राम्रो काम गरिसकेपछि स्याबासी चाहिँ निकै आउँदो रहेछ।
अलिकति अब स्याबासी नै भनौँ, अब जति पनि यो मैले गरेको काम चाहिँ अब मूल्याङ्कन गरिदिनु हुने विभिन्न सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। किनभने उहाँले अब मूल्याङ्कन गरेरै दिनुभयो होला, उहाँले सम्मान गर्नुभएको छ, प्रशंसा पत्र दिनुभएको छ होइन, हरेक कुराबाट यो चाहिँ खुसी छु, हर्षित छु।
यहाँले त अहिले 135 है, 135 भन्दा बढीलाई पनि रोजगारीको वातावरण सृजना गर्नुभएको छ। एउटा सामान्य एउटा तान अनि 15,000बाट सुरुवात गर्नुभएको थियो त्यही 62 सालबाट होइन?
हजुर हो। मैले चाहिँ अब त्यसरी 62 सालबाट मैले 15,000बाट सुरु गरेँ र अहिले त्यही व्यवसायबाट थप्दै होइन, त्यसैले चाहिँ अहिले अब यतिको पुर्याएर छु।
हो, नेपाली माटोमा प्रडक्ट हुने अथवा हाम्रो नेपाली गाउँघर नेपाली माटोमा उब्जिने कपासबाट हामीले हरेक चिज, हामी जुत्ता पनि तपाईँले बनाउनु भएको छ, हरेक चिज बनाउन सक्दा रहेछौँ र विश्व बजारमा पुर्याउन सक्दा रहेछौँ। तपाईँले अहिले घुमिसक्नु भएको त 35वटा राष्ट्र हो, युरोपियन कन्ट्री लगायत धेरै देश घुमिसक्नुभयो, पुरै पुरै ढाकाको परिचय गराउँदै।
हो।
यसरी आफ्नो नेपाली माटोमा यो उब्जिन्छ है भनेर विश्व बजारमा पुर्याउन पाउँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ त्यही?
यो हाम्रो नेपालको पनि यो परम्परागत एउटा व्यवसाय होइन, हाम्रो जस्तो देशको चाहिँ अब हाम्रो देशको यो उत्पादनलाई पुर्याउँदै अब चिनाउँदै हिँड्दाखेरि एकदम खुसी हुन्छु म। र जहाँ जहाँ लगेँ त्यहाँ त्यहाँ पनि एकदमै मैले चाहिँ राम्रो उहाँहरूले स्वागत गर्नुभएको पाएँ होइन। त्यसले गर्दा अझै मलाई त एकदमै धेरै ऊर्जा, 100 वर्ष बाँच्थेँ भने 200 वर्ष बाँच्ने एउटा ऊर्जा र यो काम चाहिँ निरन्तरता दिने, म बाँचुन्जेल जबसम्म मेरो सास हुन्छ तबसम्म यो कामलाई चाहिँ गर्ने र यसलाई चाहिँ संसारमा चिनाउने मेरो चाहिँ अझै ऊर्जा बढेको महसुस हुन्छ।
प्रतिक्रियाहरू कस्तो पाउनुहुन्छ देश विदेशमा?
अन्तर्राष्ट्रमा चाहिँ के रहेछ भने तपाईँको एउटा नेपालको चिनो के हो भन्दाखेरि ढाका पनि एउटा चाहिँ प्रमुखता प्राथमिकता दिनुभएको छ उहाँहरूले। आम नेपालै खुसी हुनुपर्छ जस्तो मलाई चाहिँ अब लागेको छ।
यसरी आफ्नो नेपाल आमाको माटोमा उब्जिने कपासबाट नै हामीले यतिका धेरै राम्रो कामहरू गर्न सक्छौँ। तर कपास त दिन प्रतिदिन हराउँदै गइरहेछ, यो खेती नै हुन छोडिरहेछ, सबै र मेटेरियल अब तपाईँले विदेशबाटै ल्याउनु पर्ने स्थिति भइरहेछ होइन? अब यसलाई चाहिँ सरकारी निकायबाट अथवा यसलाई चाहिँ अब हाम्रो देश नेपालीले रोजीरोटीको वातावरण धेरै गर्न सक्छ, सृजना गर्न सक्छ, जसरी एकजना व्यक्ति तपाईँले गरिरहनु भएको छ त्यसरी नै कपास खेतीलाई हामीले बढावा दिन सक्छौँ, घर घरमा तान राख्न सक्छौँ भनेर तपाईँले त्यो कुरालाई पनि फोकस गरिरहनु भएको छ, जोड दिइरहनु भएको छ। यो चाहिँ कसरी अघि बढाउन सकिएला, सरकारका पक्षबाट के भन्छन्, चेतना कसरी जगाउन सकिएला, के सोचिरहनु भएको छ?
वास्तवमा भन्नु हो भने अब के भने हाम्रो देश नेपालमा मैले हेरेको अब पश्चिम चाहिँ पनि पूर्व चाहिँ अब धेरैवटा जिल्लामा कपास खेतीको उत्पादन राम्ररी हुन्छ। कपास खेती उत्पादन गर्नलाई अलिकति अब सरकारले पनि सोचिदिएर होइन, त्यो ठाउँ त्यो जिल्ला छ, जस्तै मैले रिसर्च पनि गरेको छु, एकजना राम सर हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। जस्तै अब तेह्रथुमको कहाँनिर, पाँचथरको कहाँ, धनकुटाको कहाँ, खोटाङको कहाँ, त्यो त्यो ठाउँमा चाहिँ अलिकति लगानी गरेर सरकारले या सरकारले अब हामी जस्तोले के सकिन्थ्यो होइन, सरकारले नसके पनि अलिकति हामीले चाहिँ त्यो प्लान बनाएर एउटा प्रपोजल बनायौँ भने अन्तर्राष्ट्र पनि मेरो विचारमा चाहिँ अन्तर्राष्ट्र पनि आउँछ लगानी गर्न कपास खेतीको लागि आउँछ। एकपटक कोरियाले चाहिँ अब लगानी गर्ने हो, अलिकति यस्तो कहाँ कहाँ हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो र त्यो अनुसार चाहिँ हामीले पनि रिसर्च गरेका थियौँ होइन। त्यसरी उनीहरू लगानी गर्नु आउँदाखेरि त्यहाँको जुन ठाउँको जनताहरू भनौँ न होइन, त्यहाँ जुन ठाउँको जनताहरूलाई एउटा आय आर्जन पनि हुने, अनि हाम्रो जस्तो मुलुकमा आफ्नै देशमा कपास उत्पादन गरेर हामीले आफै कपडा तयारी गऱ्यौँ भने हाम्रो देशमा मात्रै होइन अन्तर्राष्ट्रले पनि मन पराउँछ। किनभने कपास भनेको दुई खाले हुन्छ, सुनौली रूपौली हुन्छ होइन। त्यो सुनौली र रूपौली हुन्छ, त्यो दुइटै खेती गर्न सक्यो भने तपाईँको त्यो एउटा सुनौली कपासले त बनिएको त्यसको कपडा त संसारको धनी धनीहरूले मात्रै प्रयोग गर्ने एउटा यसको इतिहास छ कि। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ धेरै सम्भावनाहरू छ। यसलाई चाहिँ यसरी प्राथमिकता दिएर यसरी लग्यौँ भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा भनाइ
यति राम्रो प्रिन्टहरू निकाल्नु भएको छ तपाईँले, अहिले पनि लगाइरहनु भएको छ। मैले यो कोट लगाइरहेको छु अहिले होइन। वास्तवमा यति राम्रो प्रिन्ट, यति धेरै राम्रो आकर्षक बनिन्छ भन्ने त धेरैले कल्पना गरेको थिएन होला, तर कल्पना योङ्हाङले त्यो पुरा गर्यो होइन।
हो। यस्तो छ कि अब मैले चाहिँ यो व्यवसाय मात्रै होइन, मैले चाहिँ यो रिसर्च पनि गरेँ। किनभने तपाईँको अब यो ढाका कपडा के हो, कहिलेदेखि सुरु भयो, नेपालमा कसरी सुरु गरियो भन्ने रिसर्च गर्दाखेरि मैले चाहिँ के पनि अब त्यस सँगसँगै मैले व्यवसायलाई पनि अगाडि बढाएँ होइन। त्यो रिसर्च गर्दा तपाईँको अब सुरुमा त्यो कपास खेती त्यहाँबाट ल्याइन्थ्यो, त्यो कपास पाक्थ्यो, पाकेर त्यो ऐँटो भन्छ, त्यो ऐँटोमा चाहिँ अब हामी चाहिँ लिम्बू कुरामा केका भन्छौँ, ऐँटो भन्छ। त्यसले चाहिँ त्यो पेलेपछि चाहिँ दाना एकपट्टि रुवा एकपट्टि हुन्छ। त्यहाँबाट त्यो चर्खामा तानेर अनि बुनेपछि चाहिँ हामी खाँडी भन्थ्यौँ होइन। त्यस पछाडि ढाकाको यो बुट्टाहरू भए। दिनभरि आमाहरू गाउँमा होइन खेतबारीमा काम गर्नुहुन्थ्यो। अनि त्यस पछाडि आएर बेलुकाको समयमा चाहिँ सानो टुकी बत्ती बालेर चाहिँ उहाँहरूले चाहिँ त्यो बुट्टाको परिकल्पना गर्नुभयो होइन। अब जस्तै बेलुका त तारा देखिन्थ्यो, त्यो तारा बुट्टाहरू निकाल्नु भएको छ होइन। सुरु चाहिँ त्यसरी भयो ढाकाको बुट्टाहरू मेरो रिसर्चमा। अनि डम्बरू बुट्टा भन्छौँ, तारा बुट्टा भन्छौँ होइन। अनि धेरै छ यसको यो, अब यसको धेरै छ विशेषताहरू। तिनीहरू चाहिँ त्यसरी काल्पनिक बुट्टाहरू हुन्छ योमा। अब पश्चिम चाहिँ पनि पूर्व चाहिँ अब धेरैवटा जिल्लामा कपास खेतीको उत्पादन राम्ररी हुन्छ। कपास खेती उत्पादन गर्नलाई पनि सोचिदिएर होइन त्यो ठाउँ त्यो जिल्ला छ। जस्तै मैले रिसर्च पनि गरेको छु, एकजना राम सर हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। जस्तै अब तेह्रथुमको कहाँनिर, पाँचथरको कहाँ, धनकुटाको कहाँ, खोटाङको कहाँ होइन, अनि त्यहाँबाट यो सगरमाथा कहाँ कहाँ हो, यो प्रत्येक मेची अञ्चल, कोशी अञ्चल र सगरमाथा अञ्चलमा चाहिँ कहाँ कहाँ यो कपास खेती हुन्छ भन्ने चाहिँ हामीले अलिकति अध्ययन गरेका छौँ। मा चाहिँ अलिकति लगानी गरेर सरकारले अब हामी जस्तोले के सकिन्थ्यो होइन, सरकारले नसके पनि अलिकति हामीले चाहिँ त्यो प्लान बनाएर एउटा प्रपोजल बनायौँ भने अन्तर्राष्ट्र पनि मेरो विचारमा चाहिँ अन्तर्राष्ट्र पनि आउँछ लगानी गर्न कपास खेतीको लागि आउँछ। एकपटक कोरियाले चाहिँ अब लगानी गर्ने हो, अलिकति यस्तो कहाँ कहाँ हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो र त्यो अनुसार चाहिँ हामीले पनि रिसर्च गरेका थियौँ होइन। हाम्रो देशमा मात्रै होइन अन्तर्राष्ट्रले पनि मन पराउँछ। किनभने कपास भनेको दुई खाले हुन्छ, सुनौली रूपौली हुन्छ होइन। त्यो सुनौली र रूपौली हुन्छ, त्यो दुइटै खेती गर्न सक्यो भने तपाईँको त्यो एउटा त्यसको कपडा त संसारको धनी धनीहरूले मात्रै प्रयोग गर्ने एउटा यसको इतिहास छ कि। त्यसले गर्दाखेरि धेरै सम्भावनाहरू छ। यसलाई चाहिँ यसरी प्राथमिकता दिएर यसरी लग्यौँ भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा भनाइ।
अब तपाईँको एउटा सपना, पाँचथरको एउटा थर्पु भन्ने गाउँमा जन्मिएकी एउटी छोरी तपाईँ, सामान्य परिवारमा हुर्केकी छोरी, यसरी आफ्नो नेपाल आमालाई विश्व बजारमा परिचय गराउँदै चिनाउँदै हिँड्न सक्छु एक दिन भन्ने सोच्नुहुन्थ्यो त्यो बाल्य अवस्थामा?
मेरो सोचमा चाहिँ के थियो भने अब यो जुन मैले पहिला पनि अन्तर्वार्तामा भने होला, यो प्रत्येक घरमा एउटा एउटा हुन्थ्यो र हाम्रो घरमा पनि तान्हुन्थ्यो पूर्वतिर। अरू पश्चिम म भन्न सक्दिनँ, म गइनँ होइन। मैले जहाँ रिसर्च गरेँ, मैले जहाँ जन्मेँ हुर्केँ त्यहाँको चाहिँ म भन्छु होइन। त्यतिखेरै पनि अब म सानै हुँदा पनि अलिअलि सोच्थेँ अब यो के गर्ने होला भनेर होइन। त्यतिकै अब मेरो बिहे भयो, म अर्कै जिल्ला अब ताप्लेजुङतिर पाँचथर जन्मेँ, ताप्लेजुङ गएँ। तर त्यो ताप्लेजुङ म बिहे भएर गएको ताप्लेजुङ जिल्लाको सिकैजा हो होइन। तर त्यो ठाउँमा चाहिँ यस्तो तानहरू त्यति बुनिँदैन थियो, एउटा एउटा घरमा हुन्थ्यो, जबकि पाँचथरमा जति हुन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यतिकै त्यतिकै अब म झरेँ। तर यसलाई चाहिँ एकपटक चाहिँ मेरो सोच के हुन्थ्यो भने यसलाई संरक्षण गर्नुपर्छ। अब यत्तिकै खाँडीको दौरा सुरुवाल सिद्धिँदै गयो होइन, कोठेहरू बनाएर लाउँथ्यो त्यतिखेर आमाहरू कोठे बुन्थ्यो, कोठे भन्थ्यौँ। त्यो चाहिँ जडीबुटीले रङ्गाएर, जस्तै मौवाको बोक्रा, चोत्रोको बोक्रा, अनि यो ओखरको बोक्रा, बेसार, यिनीहरू मिलायो भने एक प्रकारको कलर आउँछ क्या। अनि त्यसरी बनाएर चाहिँ हामीलाई चाहिँ अब आमाले बुनेर लगाइदिएको कपडा हामीले लाएर हिँडेको मान्छे। अनि त्यो चाहिँ त्यतिकै पछि गयो। अनि पछि यहाँ आएपछि, काठमाडौँ आएपछि 2052 होला, 52 सालतिर मैले चाहिँ के सोचेँ भने अब त्यतिखेर चाहिँ यो ढाकाको कपडाहरू पुरै खाँडीको चाहिँ लोपै भइसकेको थियो गाउँमा। अनि यसलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने मेरो चाहिँ सोच आइरहन्थ्यो। अनि त्यो चाहिँ त्यतिखेर त्यसरी नै सोचेर मैले चाहिँ मेरो जति पनि अब जुन दिन अनुकूल मिल्छ त्यो दिन चाहिँ मैले यसलाई संरक्षण गर्छु, यसलाई म ढाकाको कपडा बनाएर विभिन्न देशमा घुमाउँछु, म आफै पनि लाउँछु। किनभने त्यतिखेर एउटा एउटाले बुन्थ्यो, एउटा साडी किन्दाखेरि त्यतिखेर पनि 5-6 हजार पर्थ्यो भन्नाले 48-46मा त्यो एउटा कुपनटोलको सोरुममा राखेको थियो। त्यो चाहिँ कहाँको बहिनीहरूले बुने त्यो मैले सोधिनँ, यसो गएर लाउनु मन परेर छामेको, महँगो भएर मैले त्यो किन्नु नसकी फर्केको एक नितान्त मेरो यो सम्झनामा। अनि अब चाहिँ यसलाई चाहिँ अब हामीले आफै गर्दा हुन्छ नि त भनेर मैले सुरु गरेर त्यसरी चाहिँ त्यो मेरो पहिल्यैदेखिको मेरो त्यो सानो सपना पछि अनुकूल मिलेपछि मैले सुरु गरेको हो।
यति राम्रो प्रिन्टहरू निकाल्नु भएको छ तपाईँले, अहिले पनि लगाइरहनु भएको छ। मैले यो कोट लगाइरहेको छु अहिले होइन। यति राम्रो चट्ट, अत्यन्त राम्रो आकर्षक डिजाइनहरू तपाईँले तयारी गर्नुभएको छ, विश्व बजारमा पुर्याउनु भएको छ। वास्तवमा यति राम्रो प्रिन्ट, यति धेरै राम्रो आकर्षक बनिन्छ भन्ने त धेरैले कल्पना गरेको थिएन होला, तर कल्पना योङ्हाङले त्यो पुरा गर्यो होइन।
यस्तो छ कि अब मैले चाहिँ यो व्यवसाय मात्रै होइन, मैले चाहिँ यो रिसर्च पनि गरेँ, सँगसँगै ल्याएँ। त्यो रिसर्च गर्दा तपाईँको अब सुरुमा त्यो कपास खेती त्यहाँबाट ल्याइन्थ्यो, त्यो कपास पाक्थ्यो, पाकेर त्यो ऐँटो भन्छ, त्यो ऐँटोमा चाहिँ अब हामी चाहिँ लिम्बू कुरामा केका भन्छौँ, ऐँटो भन्छ। त्यसले चाहिँ त्यो पेलेपछि चाहिँ दाना एकपट्टि रुवा एकपट्टि हुन्छ। त्यहाँबाट त्यो चर्खामा तानेर अनि बुनेपछि चाहिँ हामी खाँडी भन्थ्यौँ होइन। त्यस पछाडि ढाकाको यो बुट्टाहरू भए। दिनभरि आमाहरू गाउँमा होइन खेतबारीमा काम गर्नुहुन्थ्यो। अनि त्यस पछाडि आएर बेलुकाको समयमा चाहिँ सानो टुकी बत्ती बालेर चाहिँ उहाँहरूले चाहिँ त्यो बुट्टाको परिकल्पना गर्नुभयो होइन। अब जस्तै बेलुका त तारा देखिन्थ्यो, त्यो तारा बुट्टाहरू निकाल्नु भएको छ होइन। सुरु चाहिँ त्यसरी भयो ढाकाको बुट्टाहरू मेरो रिसर्चमा। अनि डम्बरू बुट्टा भन्छौँ, तारा बुट्टा भन्छौँ होइन। अनि धेरै छ यसको यो, अब यसको धेरै छ विशेषताहरू। अनि यसरी चरा राखिन्छ दायाँ बायाँ, त्यो चराले चाहिँ कसैले आँखी डाही नलागोस् भनेर त्यो चराको यसको धेरै छ यसको विशेषताहरू। म त यो त एकदम गहिरेर डुबेर लागेको छु। अनि त्यसले गर्दा त्यो बुट्टाहरू त्यस्तो छ। अनि जस्तै यो बुट्टाहरू पनि अलिक उमेर अनुसारको छ। त्यतिखेर उमेर अनुसार कल्पना गरिन्थ्यो, अब आमाहरूले त्यसो गर्थ्यो भने अलिक यङहरूले चाहिँ तपाईँको त्यो यङहरूले चाहिँ इमोसन बुट्टाहरू पनि बनाइन्थ्यो। त्यसले गर्दाखेरि यसको विशेषताहरू धेरै छ होइन।
यो जुन बुट्टाहरू अहिले जति आकर्षक छ नि, यो चाहिँ तपाईँको 10,000 घन्टाको तालिमले तपाईँले यो अत्यन्त आकर्षक बुट्टाहरू बनाउन सक्नु भएको हो कि यो पुरानै बुट्टाहरू
होइन? यस्तो छ, त्यस भन्दैछु। अनि मैले चाहिँ त्यसरी रिसर्च गर्दै फेरि यता तालिम पनि गरेँ। तालिम गर्दाखेरि मेरो अमेरिकाबाट एकजना साथी हुनुहुन्छ मेरो, इक्सा लिम्बू भन्ने, उहाँले एकजना हाइडी भन्ने म्याडमलाई पठाइदिनु भयो। उहाँ चाहिँ कलर म्याचिङको विशेषज्ञ जस्तो हो।
हो?
त्यसले गर्दाखेरि उहाँले मलाई 1-1.5 महिना यहीँ बसेर तालिम दिनुभयो होइन। कलर म्याचिङमा चाहिँ त्यो हो, तर बुट्टाहरू चाहिँ जस्तै त्यो पुरानो बुट्टा र अहिले नयाँ जति पनि, अब त्यो पुरानो बुट्टालाई अलिकति छोडेकै छैन हामीले, त्यो छोड्नै हुँदैन मैले होइन। त्यसलाई अलिकति परिमार्जन बनाएर र कलर म्याचिङमा ट्रेनिङ गरेर त्यो हरेक कुरा मिलाएर चाहिँ ल्याएपछि अलिकति ढाका चाहिँ आकर्षित भएकै हो।
अब जस्तो तपाईँको ढाका त्यो पनि नेपालमा तपाईँले बनाउनु भएको, गर्व गर्न लायकको कुरा। सबै कपडाहरू, सबै लुगाहरू विदेशी लुगा लगाउने, विदेशी कपडा लगाउने अनि गर्व गर्ने होइन चट्ट लगाइसकेपछि। तर तपाईँले निर्माण गर्नुभएको आफ्नो माटोमा उत्पादन भएका यी चिजहरू लगाएर चाहिँ मानिसहरू कतिको गर्व गरेको पाउनु भएको छ?
एकदमै धेरै गर्व गर्नुहुन्छ होइन।
यो मेरो कपडा हो, यो मेरो माटोको कपडा हो, नेपाली हातहरूले पसिनाहरू सिन्चित पसिनाले निर्माण भएको यो कपडा हो भनेर गर्वको महसुस गर्नेको सङ्ख्या पहिलेको भन्दा अहिले बढेको हो।
अहिले अत्याधिक अत्याधिक बढ्या छ होइन। मैले विभिन्न ठाउँमा मैले भने त्यो फेसन सोहरू गराएँ। कतिपय मोडलहरूले त त्यतिखेरको मेरा नानीहरू मोडलहरूले त व्यवसाय नै सुरु गरेका छ होइन। त्यो पनि एउटा उहाँहरूलाई चाहिँ भित्रैदेखि जाग्यो र मन पराइदिया छ, एकदमै गौरव गरेका छ, खुसी मान्नुहुन्छ। जहाँ मैले चाहिँ अब त्यो हुन्छ नि, मैले त अब धेरै ठाउँ तपाईँको एक्जिबिसनहरूमा भाग लिएँ, त्यहाँ पनि एकदमै मन पराइदिया छ। तर योभन्दा 5 वर्ष अगाडि थिएन त्यस्तो, त्योभन्दा यता चाहिँ अत्याधिक मन पराइदिनु भएको छ।
तपाईँ त अहिलेको सामाजिक सञ्जाल फेसबुकलाई सोरुम बनाएर अघि बढ्ने एकजना व्यक्ति। तपाईँको सोरुम छैन अथवा यो तपाईँको यो जहाँ हामी उभिरहेका छौँ यो नै एउटा तपाईँको एउटा सानो सोरुम हो जहाँबाट तपाईँ आफ्नो फेसबुकमा अपलोड गर्नुहुन्छ र विश्व बजारमा पुर्याउनुहुन्छ। बिना सोरुम एउटा फेसबुक थ्रु नै विश्वमा पुर्याइरहनु भएको छ। यो एउटा अत्यन्त रोचक र रमाइलो प्रसङ्ग पनि होइन?
अब मलाई पनि आफै सपना जस्तो लाग्छ क्या कहिले कहिले। मेरो न सोरुम छ होइन, न मैले वेबसाइट पनि खोलेको थिइनँ, भर्खर वेबसाइट एउटा खोलेको छु होइन, भर्खर 10 दिन हुँदैछ। अब युट्युब पनि भर्खर तपाईँहरूले नै अब हाम्रो अम्बर भाइले होइन गरिदिँदै हुनुहुन्छ। तर यो फेसबुकमा मैले सुरु गरेको फेसबुकबाट पनि 3-4 वर्ष भयो होला। अनि लाइक पेज एउटा ढाका कल्पना ढाका बुटिक भनेर खोलेँ, त्यो पनि मेरो एकजना याङ दाजु सांस्कृतिकविद जो हुनुहुन्छ, याङ लाउती दाईको छोरी हुनुहुन्छ कि, उहाँले मलाई सल्लाह दिनुभयो। मैले उहाँलाई बिर्सिनु हुँदैन, किनभने मेरो चाहिँ के छ भने बानी, जसले अगाडि जे छ ऊ छ मैले त्यो सब टिपेर राखेको हुन्छु। मैले जसले मलाई यसबारेमा सल्लाह सुझाव दिनुभएको छ होइन, उहाँहरूको सबै छ। त्यसले गर्दा मैले कल्पना ढाका बुटिक भनेर एउटा त्यहाँ खोलेँ, उहाँले नै खोलिदिनु भयो, सहयोग गर्नुभयो त्यो भदैनीले। अनि त्यहाँबाटै हो मेरो सबै बेच्ने होइन। अनि मैले चाहिँ तपाईँको डिजाइन गरेर राख्ने, सुरुमा एक दिन मलाई सिकाउनु भएको थियो होला, अहिले त म आफै गर्छु। एकै दिनमा हो मैले जानेको। हजुर, त्यो चाहिँ
एकै दिनमा तपाईँको हजारौँले लाइक गर्छन्, हजारौँले कमेन्ट गरिरहेका हुन्छन्, स्याबास कसैले भनिरहेका हुन्छन्, कतिले डिमान्ड गरिरहेका हुन्छन् होइन?
हो।
तपाईँको सबै त्यसैमा हुन्छ।
एकै दिनमा हुन्छ। मैले जब अपलोड गरेको, मैले मेरो रेकर्ड पनि छ होला सायद, मैले कुनै कुनै कपडाहरू अपलोड गरेको 20 मिनटमा बेचेको छु।
वाह।
20 मिनटमा मैले त्यहीँबाट बेचेको छु होइन, त्यसो गरेको छु। र सामाजिक सञ्जाल जुन फेसबुक नराम्रो भन्ने यस्तो उस्तो भन्ने छ, तर मेरो चाहिँ अत्यन्त मलाई विश्व बजारमा पुर्याउने होइन। त्यहाँदेखि मेरा जुन सहयोगी नानीहरू पनि छन् फोटो खिच्नु ओर्नु, अब जस्तै मिना नानीहरू छन् होइन। अब जस्तै अब विश्व बजारमा पुर्याउने फेसबुकै हो सामाजिक सञ्जाल। उहाँ फेसबुकलाई पनि अब धन्यवादै दिनु पर्यो मैले
मार्क जुकेरबर्गलाई सम्झना गरौँ अहिले होइन?
एकदमै, किनभने सही सदुपयोग गर्दा त यो पनि त हुँदो रहेछ नि त होइन।
हुँदो रहेछ होइन?
कतिको त अब के भयो भन्छन्, कतिको घरबारै गयो भन्छन्, तर त्यो होइन, त्यसरी होइन। जति पनि फेसबुक अहिले जान्नु पर्यो, सदुपयोग गर्नु पर्यो।
जान्नु पर्यो सही सदुपयोग गर्नुको लागि। हो,
र जति पनि फेसबुककर्ताहरू हामी छौँ सामाजिक सञ्जालमा, म चाहिँ अब यसलाई चाहिँ यो हाम्रो सामाजिक सञ्जाल एउटा अपार हो, यो एउटा राम्रो हो होइन। त्यसले गर्दा यसलाई राम्रो सदुपयोग गऱ्यौँ भने त हुने रहेछ नि।
हुने रहेछ नि त, यो देखियो।
अनि मेरो त नितान्त मेरो मलाई न एउटा नराम्रो अहिलेसम्म न मलाई एउटा नराम्रो केही आएको छ होइन, न नराम्रो भनाइ खाएको छु, न केही भएको छैन। त्यसले गर्दाखेरि यस्तो छ।
हो, राम्रा काम सधैँ हामीले दिइरहने हो भने जसले हेर्छन् उनीहरूलाई पनि उत्साह हुने, प्रेरणा मिल्ने होइन, आफूले पनि पाइने।
हो।
अब अन्तमा है जस्तो आज उचाइको एउटा शिखरमै हुनुहुन्छ तपाईँ, धेरै व्यक्तिहरूले तपाईँ जो कोहीले तपाईँलाई भेट्दाखेरि गर्वको महसुस गर्छन्, एउटा खास नेपाली हुनुहुँदो रहेछ, एक थोपा पसिना भए पनि आफ्नो नेपाल आमाको बाटोमा चुहाउन चाहने र यसरी विश्व बजारमा नेपाल भनेर चिनाउने एकजना महिला, एउटा अत्यन्त होनहार महिलाको रूपमा तपाईँलाई चिन्छन्। कुनै बेला यस्तो दिन आयो जुन दिन चाहिँ हैत्तेरी यो पेसा किन अँगालेछु भन्ने दिन पनि कहिलेकाहीँ आएको थियो कि थिएन?
होइन, अब त्यस्तो चाहिँ एकपटक के भयो भने अब जस्तै मैले जुन यो जस्तै घरेलु उद्योग भयो मेरो दर्ता हो, त्यो तपाईँको दर्ता गरेँ होइन, आएपछि 2-3 वर्ष चाहिँ मलाई झन्डै झन्डै यो व्यवसाय नगरौँ कि जस्तो पनि मलाई महसुस भयो क्या। किनभने तपाईँको अब न मार्केट न के न कसैले मन पराइदिने है। तर भए पनि मैले के भने मेरो दृढ, मेरो मान्छेको के हुनु पर्दो रहेछ भने एउटा दृढ आत्मविश्वास, म यसबाट गर्छु। म जुन मेरो चाहिँ के छ भने जुन अप्ठ्यारो कुराहरूसँग जुझ्नुपर्छ क्या मान्छे भएर, सजिलो त त्यसै सजिलो भइगयो नि। अनि त्यसले गर्दा मलाई त्यो अलिकति मेरो पहिला अलिकति अब दर्शनहरू पनि मैले चाहिँ अध्ययनहरू गर्थेँ होइन, त्यसबाट पनि धेरै त्यो कुराहरू होला। मेरो चाहिँ दृढ विश्वास थियो एक दिन म यो ढाकालाई बनाइ छोड्छु, चिनाइ छोड्छु, विश्व बजारमा पुरै छाड्छु भनेर मेरो त्यो दृढताले मात्रै हो, नभए झन्डै अप्ठ्यारो चाहिँ पर्यो, छोडौँ कि जस्तो पनि भयो।
ओके, अब अन्तमा जस्तो तपाईँ त यति मात्र हुनुहुन्न, धेरै त्यस्ता असहायहरूको लागि पनि अथवा दुःख पाएका महिला दिदीबहिनीहरूको लागि पनि, विशेष गरेर के अरे अत्यन्त पीडित वर्गहरूलाई तपाईँ केही गर्नुपर्छ मैले भन्ने एउटा सामाजिक भावना भएको व्यक्ति, धेरै त्यस्ता अनाथ बालबालिकाहरूलाई पनि मद्दत गरिसक्नु भएको छ तपाईँले। यसरी आफू बाँचिसकेपछि अरूलाई बचाउनुपर्छ भन्ने अत्यन्त राम्रो पवित्र धारणा पनि तपाईँसँग, भावना पनि त्यो छ तपाईँसँग, होइन? अब यो चाहिँ यो धारणा चाहिँ, यो भावना चाहिँ किन आउँदो रहेछ?
खै यो अब एउटा मेरा भने मेरा बाल्यकालमा मेरा बुवा आमा पनि समाजसेवी हो होइन, धेरै गाउँको मेरा बुवा टिचर पनि हो, धेरै गाउँको बालबच्चालाई हामीले मेरा बुवा आमाले पढाइदिनु पनि भएको थियो त्यतिखेर होइन। मलाई खै त्यही छाप परेर हो कि मलाई कसैलाई अब जस्तै एउटा साडी बेचेँ भने होइन 500 जति छुट्याइदिन्छु, यी नानीहरूलाई पनि मैले पढाइदिएको होइन। यस्तो नानीहरू धेरै 10 जना 12 जनासम्म मैले एकैचोटि चाहिँ होइन, मैले कहीँबाट डोनर पनि लिएको छुइनँ होइन, डोनेसन पनि लिएको छुइनँ, तर मैले चाहिँ आफ्नै कमाइले नानीहरूको लागि मैले छुट्टै दिएको छु होइन। उनीहरू यहीँ खान्छ बस्छ, पढ्नेले पढ्छ, यहीँ काम पनि गर्छन्। अब जस्तै मिना नानी त यहीँको टिचर पनि भइसकेको छ, मदेखि पछाडि म नहुँदा उसले बिजनेस पनि सबै हेर्छ। मिना थापा मगर हो सर्लाही, ऊ चाहिँ सानैदेखि भन्नाले उसले एसएलसी गरे भनौँ न, एसएलसी पनि 2 विषय चाहिँ लगाएको थियो, मैले यहीँ गराएर ल्याएर होइन, त्यहाँबाट उसले पढ्छ पनि, यो विषयमा पनि झन्डै 2 तह सिटिभिटीमा पनि सिद्धिएर छ। त्यस्तो गरेर मैले धेरैजनालाई गरेको छु। अब बेचिएर फर्केका चेलीहरूलाई पनि गरेको छु होइन। अब त्यस्तै अन्य महिलाहरू, अब कोही श्रीमानले हेला गरेहरू यस्तोलाई चाहिँ मैले के गरेको छु भने तालिम दिएको छु। तालिम पनि मैले अहिलेसम्म 2000 जनालाई दिएको छु। मैले उद्योग मात्रै चलाएको छुइनँ, यसमा तालिम दिएको छु। अब यो तालिम पश्चात उनीहरूले यहीँ गर्छ, उहाँहरूले यहीँ गर्नुहुन्छ भने काम पनि दिएको छु, होइन आफै गएर उद्योग चलाउँछौँ भन्दा मैले जानेको आइडियाहरू सिकाएर पठाइदिएको छु। यसो यसरी गरेर चाहिँ अब गरेको छु भनौँ न अब अहिलेसम्म।
आफू मात्र बाँच्नु, आफ्नो परिवार मात्र पाल्नु, आफ्ना बालबच्चा मात्र देख्नु त के ठुलो कुरा भयो र? त्यो त सबै पशु पक्षीले पनि आफ्ना बालबच्चा लालाबालालाई त हेर्छन् होइन। तर त्योभन्दा माथि हामी अलिकति सर्वोत्कृष्ट सर्वश्रेष्ठ मानव भएको नाताले त्यो गर्नुपर्छ भन्ने भावना तपाईँले चाहिँ प्र्याक्टिकल गरेर देखाइरहनु भएको छ। सबैले सोच्छन् तर गर्न चाहिँ अलिकति गाह्रो कुरा, अलिक पर हुन्छ त्यो व्यावहारिक रूपमा गर्नको लागि होइन, तर तपाईँले गरिरहनु भएको छ। र अवश्य पनि आजको यो ज्यादै महत्त्वपूर्ण समयको लागि एकदम धन्यवाद। तपाईँको यो the highland आर्टमा यसरी हामीले भेटघाट गर्ने मौका पाइयो। ढाकाको यो उपहारको लागि पनि हामी एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो मित्र क्यामेरामा हाम्रो अमरजी पनि चट्ट आज ढाकाको कोटमा सजिएर नेपाली टोपीमा ठाटिएर उहाँ पनि गजब खुसीको महसुस, गर्वको महसुस गरिरहनु भएको छ। आजको हाम्रो कर्मयोगीको यो भाग हामी यतिमै बिट मार्न चाहन्छौँ दर्शकहरू।
धेरै धेरै धन्यवाद हाम्रो दीपक भाइ, अमर भाइ, उहाँबाट यहाँसम्म आइदिनु भएर यो जस्तै the highland आर्टको बारेमा, मेरो बारेमा र मेरो शुभचिन्तकको बारेमा तपाईँहरूले विषय अब दिया च्यानल online.com लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि अब तपाईँहरू जस्तो त अब धेरै होइन चाहिन्छ हामीलाई। हाम्रो जस्तै यो व्यवसाय गरेर मात्रै हुँदैन, तपाईँहरू जस्तो मिडिया धेरै चाहिन्छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल सेवारो।